सबै कुरालाई मैले समराइज गरेर यहाँ देखाइदिएको छु। अफकोर्स तिमीहरूले पनि आफ्नो हिसाबले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। क्लिपिङ है, यो क्लिपिङ भन्नेलाई म बुझाइदिन्छु त। जस्तै यसलाई म एकदम राम्रोसँग बुझाइदिन्छु। हाम्रो स्क्रिन छ होइन, स्क्रिनमा हामीलाई चाहिने जति कुरा मात्र देखिन्छ नि त होइन। अब यसलाई अझ राम्रोसँग बुझाउँदाखेरि जस्तै let's suppose you are a boy or girl होइन, तपाईँ जे पनि हुन सक्नुहुन्छ। यदि तपाईँ बोय हो भने you might be attracted to girl होइन। सो यहाँ 10 जना केटी छ अरे होइन। सो यहाँ 1 2 3 गरेर ल्याइदिएँ मैले, यो सबै केटीहरूको let's suppose होइन। ल 7 जना केटी छ अरे। तपाईँको क्रस चाहिँ यो हो अरे चौथो नम्बरको होइन। भनेपछि तपाईँले सबैलाई देख्दाखेरि पनि तपाईँको भ्यू चाहिँ चौथो नम्बरमै हुन्छ नि त। तपाईँले यता यता जति पनि कुरा छ यो सबैलाई इग्नोर हानिदिनुहुन्छ, काटिदिनुहुन्छ। तपाईँलाई हेर्न मन लागेको भ्यू भनेको 4 मात्र हुन्छ नि त। If you are a boy then she might be your गर्लवाला crush होइन। If you are girl then he might be your बोयवाला crush. अब बाई हो भने दुइटै हुन सक्यो होइन। अब जस त्यस्तो हुन सक्यो नि त। सो तपाईँलाई जुन कुरा हेर्न मन छ, तपाईँलाई जुन जुन पोजिसन छ होइन, त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुभएको छ डिस्प्लेको लागि, आफूले हेर्नको लागि, आफ्नो के भन्छ भन्दाखेरि आफ्नो कामको लागि, त्यो भनेको विन्डो हो कि। जस्तै हाम्रो वर्ल्ड त ठुलो छ नि त होइन, हाम्रो वर्ल्ड त एकदमै ठुलो छ नि त, त्यसबाट हामीले स्पेसिफिक पोइन्ट मात्रै हेरिन्छ नि त। सो हाम्रो भ्यूमा जुन स्पेसिफिक एरिया हुन्छ त्यो भनेको के हो त भन्दाखेरि हाम्रो विन्डो हो कि। जस्तै अब हामीले कम्प्युटर ग्राफिक्स पढिरहेछौँ होइन। अब यसमा अब हाम्रो के भन्छ, मैले यहाँ जुन कुरा स्क्रिनमा देखिरहेको छु त्यो मैले हेर्न चाहेको कुरा हो नि त। योभन्दा बाहिर त धेरै कुरा छ नि त। जस्तै मैले यसलाई म जुम हानिदिएँ ल, सो जुम हान्यो भने मैले यति मात्र देखेँ नि त। यता यता पनि त छ नि त कुरा। जस्तै यहाँ पोइन्ट क्लिपिङ अहिले लेखेको छ, अब अहिले यहाँ क्लिपिङ मात्र लेख्यो नि त, पोइन्ट भन्ने जुन कुरा छ त्यो काट्यो नि त। सो यति चाहिँ के भयो त मेरो लागि अहिले विन्डो भयो। Okay, even though there are a lot of thing to see, मैले यति मात्र कुरा हेरिरहेको छु भने यो मेरो लागि के भयो त विन्डो भयो। ओके, सो मैले अब जुम आउट गरेर सबै कुरा हेरेँ भने यो पनि मेरो लागि के भयो त विन्डो भयो है। हेर्नको लागि धेरै कुरा छ तर हेर्न मलाई सबै कुरा मन छैन, जति कुरा हेर्न मन छ त्यो नै के हो त मेरो लागि विन्डो हो है। सो या 2D scene selected for view यसरी लेख्दै भइहाल्यो होइन। अब हेर है, जस्तै मैले जति कुरा हेर्न मन छ त्यति कुरा त हेरेँ। मलाई 4 हेर्न मन छ, 4 is my crush, मैले 4लाई हेरिरहेको छु। तर मैले अब बाहिरको कुराहरूलाई अब इग्नोर हानिदिनु पऱ्यो कि, किनभने मेरो दिमाग त डिस्ट्र्याक्ट हुनसक्छ नि त। मैले त मेरो क्रसलाई मात्र फोकस गर्न चाहिरहेको छु होइन, यताउता हेऱ्यो भने त म त डिस्ट्र्याक्ट हुन सक्छु नि त। सो मैले अरूको कुरालाई मैले के गर्थेँ त, अरूको जति पनि मेरो आँखाले देखिरहेको इमेज छ त्यसलाई मैले इग्नोर हान्थेँ। हो त्यो इग्नोर हान्नु भनेको क्लिपिङ हो कि। जस्तै मैले यसरी जुम गर्दाखेरि होइन, यता पोइन्ट लेखेको कुरा काटियो नि त। हो त्यो काटिनु भनेको क्लिपिङ हो कि। त्यही हो, जुन कुरा हामीलाई विन्डोमा चाहिँदैन त्योभन्दा बाहिरको कुरालाई मैले काटिदिने, कट गरिदिने भनेको नै के हो त क्लिपिङ हो। So clipping is a process of cutting off those point of an object that are outside of window. जस्तै एउटा लाइन छ अरे होइन, एबी भन्ने, यो एबीको यति मात्र विन्डोभित्र छ नि त। जस्तै यो सिडिइएफ भन्ने मेरो विन्डो हो भने एबीको यति मात्र पोइन्ट चाहिने हाम्रो विन्डोभित्र छ, यो यति पोइन्टलाई मैले काट्नु पऱ्यो नि त। यो बाहिरकोलाई मैले काट्यो भने के भयो त, यो मेरो लागि क्लिपिङ भयो। ओके, सो क्लिपिङ भनेको त्यही नै हो। अब जस्तै एउटा हुन्छ पोइन्ट क्लिपिङ। पोइन्ट क्लिपिङमा हामीले पोइन्टलाई मात्र हेरिन्छ कि है। यसमा अब केही कन्सेप्टहरू बुझ्नुपर्छ, पहिला त्यसलाई बुझौँ है त। जस्तै यहाँ कोअर्डिनेट छ, यहाँ हाम्रो के छ त भन्दाखेरि एउटा विन्डो छ, let's suppose विन्डोको हामीसँग कोअर्डिनेट छ। ओके, सो यो हाम्रो एक्स कमा वाइ हो भने यो जुन एक्सको भ्यालु छ यो भनेको एक्स मिनिमम हो कि, योभन्दा सानो एक्सको भ्यालु विन्डोमा छैन। हो कि होइन, योभन्दा पछाडि हामी गयौँ भने विन्डोभन्दा बाहिर गइन्छ जसरी पनि। र यो भनेको एक्सको मिनिमम म्याक्सिमम भ्यालु हो, एक्स म्याक्स हो, यो भनेको यसको सिधा तल है। सो योभन्दा अगाडि गयौँ भने पनि हामी विन्डोबाट बाहिर गइन्छ। अब त्यसै गरी वाइको लागि यो भ्यालु भनेको why minimum हो, योभन्दा तलतिर गयौँ भने हामी विन्डोबाट तलतिर गइन्छ, बाहिर गइन्छ। यो भनेको वाइको म्याक्सिमम भ्यालु है। अब हाम्रो जुन भ्यू छ त्यो यही चारवटा पोइन्टको बिचमा जान्छ कि है। यो पोइन्ट भनेको हाम्रो y x max comma y max हुन्छ, अफकोर्स होइन, थाहा नै छ तिमीहरूलाई। यो पोइन्ट भनेको मिनिमम मिनिमम हुन्छ, x minimum comma y minimum हुन्छ है। यो कुरा बुझ्नु पर्यो ल। सो यो भयो है। जस्तै अब पोइन्ट क्लिपिङमा कुनै पोइन्ट अब विन्डोभित्र छ कि बाहिर छ भनेर हामीले पत्ता लगाउने कि। जस्तै यहाँ एउटा पी भन्ने पोइन्ट छ होइन, एक्स कमा वाइ छ, अब यो भित्र छ कि बाहिर छ भनेर हामीले पत्ता लगाउनु पऱ्यो। त्यसको लागि हामी के गर्नु पऱ्यो त भन्दाखेरि एक्स हुन्छ नि, एक्सलाई पहिला हेर्नु पऱ्यो, यो बिचमा छ कि छैन हेर्नु पऱ्यो कि है। अब यो बिचमा छ कि छैन हेर्नको लागि अफकोर्स हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो म्याक्सिममभन्दा सानो छ कि मिनिममभन्दा ठुलो छ भनेर हामी हेर्नु पऱ्यो नि त, हो कि होइन? यदि यो बिचमा छ, यदि भ्यालु छ यो ट्रु छ भने चाहिँ बल्ल के छ त भन्दाखेरि ल यो पोइन्ट एक्सवाला पोइन्ट चाहिँ बिचमै पर्ने रहेछ, ठिक छ भनेर हेर्नुहुन्छ। तर अब वाइवाला पोइन्ट पनि त ठ्याक्क बिचमा पर्नु पऱ्यो नि त, हो कि होइन, यो दुइटाको बिचमा। सो यसको पनि वाइलाई अब हामी हेरिन्छ है। सो यो why minimum र why maximum यो बिचमा हामी हेरिन्छ है। अब यो दुइटै केस चाहिँ हाम्रो फलो भयो भने बल्ल त्यो पोइन्ट के छ त विन्डोभित्र छ भन्ने बुझिन्छ। ओके, एउटा मात्र फलो भएर भएन है। जस्तै यो जुन पोइन्ट छ यो क्यू भन्ने पोइन्ट, यो क्यू भन्ने पोइन्टले यो कुरा त फलो गर्छ तर तलतिरको गर्दैन कि। सो यो विन्डोभन्दा बाहिरै छ नि त, हामी देखिसक्यौँ। जस्तै यहाँ अब अर्को एउटा आर भन्ने पोइन्ट छ भने आरले यो कुरा त फलो गर्छ, यसको वाइवाला भ्यालु त म्याक्सिमम र मिनिममको बिचमै पर्छ, तर यसको एक्सवाला भ्यालु चाहिँ यहाँ पर्दैन, त्यही भएर यसले पनि के गर्दैन त फलो गर्दैन। Okay, so for PXY to be accepted यो दुइटा चाहिँ हुनु पऱ्यो। ओके, एक्सेप्टेड हुनु भनेको क्लिप नहुने कि नकाटिनु पऱ्यो है। सो यो भनेको पोइन्टलाई हो, हामीले एउटा मात्र पोइन्टलाई हेरिन्छ। तर अब हामीलाई चाहिने भनेको लाइन क्लिपिङ हो कि। जस्तै हामीसँग एउटा विन्डो छ, अघि मैले देखाएँ जस्तै यहाँ एबी भन्ने लाइन छ है। अब यो एबी लाइनको यति पोइन्टलाई चाहिँ हामीले काट्नुपर्ने हो नि त, यतिलाई क्लिपिङ गर्नुपर्ने हो नि त यो बाहिरकोलाई। अब यसलाई कसरी क्लिपिङ गर्ने त, यही नै हाम्रो के हो त लाइन क्लिपिङ हो। अब यसलाई कसरी क्लिपिङ गर्ने भन्ने कुरामा चाहिँ हाम्रो तिनवटा केस आउँछ कि यहाँ चाहिँ है। सिम्पली हाम्रो कतिवटा त तिनवटा केस चाहिँ हाम्रो यहाँ हामीले हेर्नुपर्छ है। अब यो तिनवटा केस जुन हामीले हेर्नुपर्छ त्योमा यही छ है। जस्तै यहाँ हेर त एबी भनेको विन्डोबाट कम्प्लिटली आउटसाइड छ, सो यो एउटा केस भयो। कुनै पनि लाइन कम्प्लिटली बाहिर हुनसक्छ, सबै हामीले फालिदिनु पऱ्यो त्यस्तो भएपछि। अब जस्तै कुनै कुनै पोइन्टहरू अथवा कुनै लाइनहरू कम्प्लिटली भित्र हुन्छ कि, सो यिनीहरूमा हामीले क्लिपिङ गर्ने परेन, काट्नै परेन। कुनै चाहिँ हाम्रो आधा भित्र आधा बाहिर हुन्छ, यसमा चाहिँ मिलाएर हामीले बाहिर भएकोलाई काट्नु पऱ्यो कि। सो यो हाम्रो तिनवटा केस हुन्छ है। अब यसरी काट्ने ओर्नेको लागि हाम्रो त्यहाँ मेनली दुईवटा अल्गोरिदम हामी पढ्नुपर्छ, एउटा कोहेन सदरल्यान्ड अल्गोरिदम, एउटा लाइङ ब्रास्की अल्गोरिदम भन्ने छ। दुईवटा अल्गोरिदम चाहिँ हामीले पढ्नुपर्छ। ओके, सो सुरुमा चाहिँ हामी कोहेन सदरल्यान्ड अल्गोरिदम भन्ने हेरौँ है। सो यसले के गर्छ भने कुनै पनि यहाँ विन्डो छ, यो विन्डोको वरिपरिको भागलाई चाहिँ 9 भागमा डिभाइड गरिदिन्छ कि। सो यो एउटा यसरी यसले 9 भागमा डिभाइड गरेर त यो विन्डो आफैमा एउटा भाग हो है। त्यहाँपछि यो 2 3 4 5 6 7 8 9, 9 भागमा यसले डिभाइड गरिदिन्छ। र सबैको एउटा के दिन्छ त भन्दाखेरि कोड दिन्छ कि, 4 बिटको एउटा कोड दिन्छ जसलाई रिजन कोड भनेर भन्छ है। सबै बक्सको आफ्नो आफ्नो कोड हुन्छ र त्यो कोड चाहिँ हाम्रो चारवटा बिट जुन छ त्यो चाहिँ टिबिआरएलको हिसाबमा हुन्छ। टी भनेको टप, बी भनेको बटम, are भनेको राइट, एल भनेको लेफ्ट। भन्नुको मतलब तपाईँको यदि टपमा छ भने टप चाहिँ 1 हुन्छ, बटममा छ भने बटम 1 हुन्छ, राइटमा छ भने राइट 1 हुन्छ, लेफ्टमा छ भने लेफ्ट 1 हुन्छ। ओके, जस्तै अब बिचबाट हेरौँ त विन्डो टपमा पनि हुँदैन, टप भनेको माथि हो, बटम भनेको तलतिर हो, लेफ्ट भनेको यो साइड हो, राइट भनेको यो साइड हो। विन्डो बिचमै छ, कतै पनि छैन, त्यही भएर यो 0 0 0 0 हुन्छ, कुनै पनि 1 हुँदैन। अब यो साइडलाई हेरौँ है, यो वाला साइडलाई। सो यो साइड हेर्दा त टपमा छैन, बिचमा छ नि त, टप 0 हुने भयो, बटममा पनि छैन 0 हुने भयो, राइटमा पनि छैन 0 हुने भयो, तर लेफ्टमा छ, लेफ्टको ठाउँमा बल्ल 1 हुने भयो। यो हेर त, यो चाहिँ नि हाम्रो टपमा छ राइट, सो 1 हुने भयो, बटममा छैन 0 हुने भयो, राइटमा छैन 0, लेफ्टमा चाहिँ छ 1। सो त्यसै गरी अब सबैको हामीले कोड लेख्न मिल्छ, यसको यति हुन्छ, यसको यति हुन्छ, सबैको कोड चाहिँ यहाँ मैले लेखिदिएको छु है। सेम वेमा तिमीहरूले लेख्न मिल्छ है। यसरी पहिला चाहिँ कोड तिमीहरूले लेख्न पर्यो। अनि त्यसपछि है अब एउटा कुनै पनि लाइन छ, त्यो यदि कम्प्लिटली बाहिर छ भने के हुन्छ त र कम्प्लिटली भित्र छ भने के हुन्छ, त्यो कुरा चाहिँ हामीले यही कोडबाट हामीले लेख्न सकिन्छ कि। यदि हाम्रो कम्प्लिटली भित्र छ भने त दुईवटा कुनै पनि पोइन्ट हाम्रो त्यो लाइनको छ भने त्यसको दुइटैको कोड हाम्रो के हुन्छ त 0 0 0 0 नै हुन्छ। सो कम्प्लिटली इनसाइड छ भने त सिम्पल भयो। जस्तै यहाँ एबी कम्प्लिटली इनसाइड छ, ए को कोड पनि 0 0 0 0 नै हुन्छ, बी को पनि 0 0 0 0 नै हुन्छ, हामीले केही गर्नु परेन। तर अब कम्प्लिटली आउटसाइड छ भने के कस्तो केस हुनसक्छ त, जस्तै यो सिडीवाला केस हुनसक्छ होइन। सो हेर त सीको हाम्रो कोड कति हुन्छ, 0 0 0 1 हुन्छ, डीको हाम्रो कति हुन्छ 1 0 0 1 हुन्छ, राइट।
अब हामीले कसरी हेर्ने त भन्दाखेरि यिनीहरूमा एन्ड गरिदिने कि, एन्ड अपरेसन त सबैलाई थाहा छ नि त। सो यिनीहरूमा एन्ड अपरेसन गरिदिने। एन्ड अपरेसनमा दुईवटा वान छ भने मात्र वान हुन्छ, अरू केसमा जिरो हुन्छ, राइट? सो यदि एन्ड अपरेसन गर्दाखेरि 0 0 0 0 आएन भने त्यो केसमा त्यो कम्प्लिटली आउटसाइड हुन्छ। यो केसमा आएन नि त 0 0 0 0, सो यो कम्प्लिटली आउटसाइड भयो। अब तिमीहरूले यहाँ अर्को कम्प्लिटली आउटसाइडको यस्तो केस गर्न सक्छौ। यो वाला केसमा पनि के हुन्छ त तिमीहरूको भन्दाखेरि अब यहाँ इएफ भनेर एउटा लाइन बनाऊ, यो वाला केसमा पनि तिमीहरूको 0 0 0 0 आउँदैन कि। सो 0 0 0 1 आयो माथिको इको, एफको 0 1 0 1 आयो, यसलाई एन्ड गर त 1 0 0 0 नै आउँछ। सो यो 0 0 0 0सँग इक्वल भएन, सो यो पनि कम्प्लिटली आउटसाइड भयो है। सो तर यदि हामीले एन्ड गर्दाखेरि 0 0 0 0 आयो भने त्यो चाहिँ हाम्रो के हुन्छ त, पार्सियल्ली इनसाइड हुन्छ। किनभने इनसाइड हुनको लागि त एटलिस्ट एउटा पोइन्ट त के हुनु पऱ्यो, 0 0 0 0 त हुनु पऱ्यो नि त पार्सियल्ली भए पनि इनसाइड हुनलाई। अरू तिमीहरूको यस्तो पनि हुनसक्छ, यसरी दुईवटा हाम्रो यसरी जान पनि सक्छ। सो अलिअलि त यहाँ इनसाइड छ नि त। यस्तो केसमा पनि के हुन्छ भने हाम्रो तिमीहरूले दुईवटा गऱ्यो भने त्यसको एन्ड चाहिँ 0 0 0सँग नै इक्वल आउँछ कि, कुनै पनि दुईवटा वान मिल्दै मिल्दैन है। सो यसरी चाहिँ हामीले गर्नु पऱ्यो है। नोट हेरेर तिमीहरूले बुझिहाल्छौ। ओके, सो यसरी चाहिँ हाम्रो भित्र छ कि बाहिर छ कि, कम्प्लिटली इनसाइड हो कि कम्प्लिटली आउटसाइड हो कि अर पार्सियल्ली आउटसाइड हो, त्यो कुरा हेर्न मिल्छ। तर हामीले यो कम्प्लिटली इनसाइड र कम्प्लिटली आउटसाइडको केस त हामीले हेर्नै पर्दैन, किनभने त्यो सिम्पल कुरा हो। हामीले हेर्ने भनेको पार्सियल्ली आउटसाइड अर इनसाइड हो है। अब यो कसरी गर्ने, यसको अल्गोरिदम छ कि आफ्नै, म पनि यसलाई बुझाइदिन्छु है त। सो एउटा विन्डो लिएँ मैले, यो भनेको हाम्रो एक्स मिनिमम हुन्छ, यो भनेको हाम्रो एक्स म्याक्सिमम हुन्छ, यो भनेको हाम्रो why minimum हुन्छ, यो भनेको हाम्रो why maximum हुन्छ, राइट? यति कुरा थाहा छ हामीलाई। सो यसको आफ्नो आफ्नो कोअर्डिनेट होला। सो एउटा लाइन छ अरे हामीलाई दिएको छ यहाँ, यस्तोवाला लाइन। सो यो लाइन चाहिँ अब यस्तो छ अरे मानौँ, यो ए यहाँ छ अरे, बी चाहिँ यहाँ छ अरे, let's suppose, okay. र यहाँ चाहिँ इन्टरसेक्सन गरेको छ अरे। हामीलाई के निकाल्न पऱ्यो भने इन्टरसेक्सन निकाल्न पऱ्यो कि मेन त, किनभने कहाँ इन्टरसेक्ट भएको छ भन्ने कुरा हामीले थाहा पाएपछि त यो इन्टरसेक्सनभन्दा बाहिरकोलाई हामीले क्लिपिङ गर्न सक्छौँ। सो मेन हाम्रो पोइन्ट भनेकै कुन पोइन्टमा इन्टरसेक्सन छ त्यो निकाल्न पर्ने हो। त्यसको लागि त पहिला एबी जुन छ यो कम्प्लिटली भित्र छ कि बाहिर छ कि के छ निकाल्न पऱ्यो नि त। सो हामीले के गर्नु पऱ्यो भने पहिला त हामीले रिजन कोड निकाल्न पऱ्यो ए र बीको लागि है, कता छ भनेर। सो त्यो रिजन कोड निकाल्न हाम्रो अब सिम्पल नै छ है। अब अफकोर्स भित्र छ भने त्यसको रिजन कोड 0 0 0 0 हुन्छ होइन, अनि बाहिर छ भने अब कता छ त नि होइन, यो अब यता लेफ्टतिर छ कि यता राइटतिर छ कि यता बटमतिर छ कि टपतिर छ कि कता छ त होइन, त्यो हिसाबले हामीले यसको कोड लेख्न मिल्छ। र त्यही हिसाबले हामीले के पनि हेर्न मिल्छ त भन्दाखेरि यदि यो पार्सियल्ली बाहिर छ कि कता छ त्यो कुरा हेर्न मिल्छ है। यो कुरा बुझ्नु पर्यो। अब यति कुरा बुझिसकेपछि यदि यो लेफ्टमा छ भने हेर त, जस्तै यसलाई म एकचोटि मेटिदिन्छु है त। यदि यो लेफ्टमा छ भने त के हुन्छ त, यसको जुन इन्टरसेक्सनको यो पोइन्ट छ यसको एक्स कोअर्डिनेट त हाम्रो एक्स मिनिममसँगै इक्वल हुन्छ नि त। यदि यो राइटमा छ भने है, इफ राइटमा छ भने अर्को केस आयो, यसको केसमा त यसको जुन एक्स कोअर्डिनेट छ त्यो त एक्स म्याक्ससँगै इक्वल हुन्छ नि त होइन। सो हामीले के हेर्नु पऱ्यो भने कहाँ छ भनेर पहिला हेर्नु पऱ्यो। र यदि लेफ्टमा छ भने हेर त, लेफ्टमा छ भने एक्सको भ्यालु एक्स मिनिमम भइहाल्यो। ओके, सो इन्टरसेक्सन जुन हामीलाई एक्स why निकाल्न छ त्यसको एक्सको भ्यालु त आइ नै हाल्यो। अरू यदि राइटमा छ भने एक्स भनेको एक्स म्याक्स आइ नै हाल्यो। सो एक्सको भ्यालु हामीलाई आइ नै हाल्यो, हामीले क्यालकुलेट गर्नु पऱ्यो वाइ। र why calculate गर्नुलाई हामीले के युज गर्ने त भन्दाखेरि हाम्रो इक्वेसन युज गर्ने, के कसको त भन्दाखेरि हाम्रो इक्वेसन अफ लाइन युज गर्ने है। त्यो भनेको why minus why one बराबर m x minus x one हुन्छ है। हामीले निकाल्न पर्ने छ एक्स र वाइ है। एक्स हामीलाई थाहा भइसक्यो कि त एक्स मिनिमम हुन्छ लेफ्टमा छ भने, राइटमा छ भने एक्स म्याक्सिमम हुन्छ होइन। अब एक्स वान र why one भनेको हामीले कुनै पनि यो ए हो भने ए र बीको कुनै पनि पोइन्टहरू हामीले लेख्न मिल्छ कि। जस्तै एलाई एक्स वान why one मान्यौँ भने ए नै लेखिदिउँ, बीलाई मान्यौँ भने बी नै लेखिदिउँ, जे माने पनि हुन्छ। अब नर्मल्ली बाहिरकैलाई मान्ने चलन छ, सो एलाई मैले मानेँ भने यो एक्स वान र why one पनि मसँग हुन्छ। र स्लोप, अब स्लोप पहिला क्यालकुलेट गर्नु पऱ्यो। स्लोप क्यालकुलेट गर्नु सिम्पल छ, यो यहाँ फर्मुला बिग्रेछ, y two minus y one upon x two minus x one हुन्छ है। यसरी स्लोप क्यालकुलेट गर्ने, त्यसपछि हामीले यो फर्मुला लगाउने। Okay, so x comma y आइहाल्यो, यसले हामीलाई इन्टरसेक्सनको पोइन्ट दियो है। यो त हाम्रो लेफ्ट र राइट भएको केसमा। यदि अब हाम्रो टपमा छ भने फेरि के हुन्छ भने टपमा छ भने इन्टरसेक्सन पोइन्ट यहाँ आउँछ, राइट।
सो इन्टरसेक्सन पोइन्टको एक्स त हामीले निकाल्नुपर्छ, तर वाइ त हेर त, वाइ त ठ्याक्क हाम्रो वाइ म्याक्ससँगै इक्वल हुने भयो नि त, एउटै लेभलमा छ नि त। सो हामीसँग वाइ हुन्छ, त्यो केसमा एक्स निकाल्ने कि। सो सेम फर्मुलामा हामीसँग वाइ हुन्छ, यो वाइ हुन्छ, अनि हामीले एक्स निकाल्ने हो कि। यदि हाम्रो बटममा छ भने फेरि इन्टरसेक्सन पोइन्ट यहाँ आउँछ र यो कोसँग इक्वल हुन्छ त? वाइ मिनिममसँग इक्वल हुन्छ यसको वाइ चाहिँ, होइन? सो why हामीलाई थाहा भयो, एक्स चाहिँ हामीले निकाल्नु पऱ्यो। ओके, सो यहाँ चाहिँ टपमा छ भने वाइ वाइ म्याक्ससँग इक्वल हुन्छ। अब यसरी हामीले एक्स निकाल्न मिल्यो। यदि बटममा छ भने वाइ चाहिँ वाइ मिनिममसँग इक्वल हुन्छ। यसरी हामीले एक्स निकाल्नु पऱ्यो। ओके, ल, अलराइट, सो हामी चाहिँ अब ऊ हेरौँ है त, एउटा इक्जाम्पल हेरौँ त। यो पास्ट क्वेसन नै हो, मैले इयर चाहिँ ल्याएको छैन। सो यसमा सुरुमा त हाम्रो थ्योरिटिकल क्वेसन छ एउटा है, त्यसलाई हेरौँ। So define window, viewport and viewing transformation भनेको छ है। विन्डो भनेर त मैले तिमीलाई भनेँ नि है, इक्जाम्पल पनि दिएँ होइन, अघि मैले भनिसकेँ। लाइक 10जना मान्छेहरू छ, तर तपाईँको भिजन तपाईँकै क्रसमा मात्रै छ भने यो ठाउँ भनेको विन्डो हो कि। यानि कि धेरै कुरा छ नि त हेर्नको लागि, तर जुन कुरालाई तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि इन्ट्रेस्टेड हुनुहुन्छ, जुन कुरा तपाईँको स्क्रिनमा देखिएको छ त्यो पोर्सन अफ सिन नै के हो त? विन्डो। ओके, यसलाई हामी यसरी बुझौँ न। Let's suppose there is a picture, right? एकदमै ठुलो पिक्चर छ, तर यो पिक्चरको यो सानो टुक्रा चाहिँ तपाईँलाई मन पऱ्यो अरे कि। सो यो सानो टुक्रा तपाईँको के हो त? विन्डो हो। ओके, सो भ्यूपोर्ट भने फेरि के हो भने यस्तो खाले डिभाइस अथवा यस्तो खाले रेक्टेङ्गुलर एरिया जहाँ चाहिँ तपाईँले विन्डोलाई देख्नुहुन्छ। लाइक अहिले अब तपाईँले मोबाइलमा हेरिरहनु भएको छ, ल्यापटपमा हेरिरहनु भएको छ भने त्यो मोबाइलको स्क्रिन अर ल्यापटपको स्क्रिन is your के त भन्दाखेरि भ्यूपोर्ट है त। सो भ्यूपोर्ट भनेको basically it's a rectangular area on your display device where window is mapped on है त। विन्डोलाई लिएर यहाँ राखेको हो। जस्तै अब अहिलेको इक्जाम्पल दिँदाखेरि फोटोको सानो फ्रेम चाहिँ तपाईँलाई मन पऱ्यो भने this frame is window. अब यो फ्रेमलाई लगेर तपाईँले एउटा केमा राख्नुहुन्छ भने अर्को एउटा फ्रेममा लगेर राख्नुहुन्छ कि यसरी होइन, फोटो राख्ने जुन फ्रेम हुन्छ त्यहाँ लगेर यसलाई तपाईँले राख्नुभयो अरे। ल है, यो फोटोमा एकजना मान्छे छ अरे, let suppose यो पार्टमा चाहिँ हो, यो फोटोलाई लगेर तपाईँले यहाँ ट्याक्क मिलाएर राख्नुभयो भने यो जुन फ्रेममा तपाईँले यो फोटोलाई राख्नु भएको छ, यानि कि आफ्नो विन्डोलाई राख्नु भएको छ, त्यो फ्रेम चाहिँ तपाईँको के हो त? भ्यू पोर्ट हो। र यसरी अब तपाईँले यहाँ र यो फ्रेमलाई विन्डोमा लगेर यो फ्रेमलाई राख्नको लागि तपाईँले विन्डोलाई यहाँबाट निकाल्नुहुन्छ, मेबी तपाईँले ट्रान्सलेट गर्नुहुन्छ टक्क, अनि त्यहाँपछि मिलाएर तपाईँले राख्नुहुन्छ नि त। हो, त्यो राख्ने जति पनि प्रोसेस छ, यहाँबाट निकालेर लिएर यहाँ राख्ने प्रोसेस, त्यो तपाईँको भ्युइङ ट्रान्सफर्मेसन हो। यानि कि भ्युइङ ट्रान्सफर्मेसन भनेको mapping of coordinate of point and line that form the picture into appropriate coordinate on display device. जुन डिभाइस छ जहाँ चाहिँ तपाईँले राख्नुपर्ने छ त्यहाँ लगेर राम्रोसँग कोअर्डिनेट मिलाएर राख्नु भने तपाईँको के हो त भन्दाखेरि भ्युइङ ट्रान्सफर्मेसन हो। ओके, सो यसरी बुझ्यो भने हामीले सजिलो हुन्छ है। अनि अब अर्को क्वेसन चाहिँ हाम्रो त्यही कोएन सदरल्यान्ड अल्गोरिदमसँग रिलेटेड नै छ। यहाँ हामीलाई के दिएको छ भने एबिसिडी तपाईँलाई विन्डो दिएको छ है। सो एबिसिडी तपाईँलाई विन्डो दिएको छ होइन। सो ए चाहिँ अब 20, 20 भनेको छ। सो 20 20 चाहिँ हाम्रो के भयो त? एक्स मिनिमम पनि 20 भयो, why minimum पनि 20 भयो, एक्स मिनिमम पनि 20 भयो होइन। सो ए तपाईँलाई 20 20 दिएको छ। त्यसपछि तपाईँलाई बी तपाईँलाई कति दिएको छ? 90 20 दिएको छ, राइट? सो एक्स चाहिँ कहाँ पुग्यो त? 90मा पुग्यो, वाइ त हाम्रो 20मै छ, राइट? यो 90 है त। यो भनेको तपाईँको एक्स म्याक्स भयो, यो पोइन्ट भनेको तपाईँको बी भयो। त्यसै गरी सी चाहिँ 90 70मा छ नि, हो यो 90कै माथि नै हो सी। सो यहाँ 90 नै छ कोअर्डिनेट, एक्स कोअर्डिनेट, तर why coordinate 70मा पुग्यो भनेपछि यो चाहिँ तपाईँको 70 भयो, राइट? यो 20 हो, यो चाहिँ तपाईँको why maximum भयो है। तर यो भनेको चाहिँ कति हुनु पऱ्यो त? 20, 70 हुनु पऱ्यो होइन। हो, 20, 70 नै छ। यसरी तपाईँलाई विन्डो दिएको छ। त्यहाँपछि find the region code for end point and use Cohen Sutherland algorithm to clip the line भनेको छ। यहाँ तपाईँलाई लाइन दिएको छ पी र क्यू। हेर त, पी कति दिएको छ? 10 30 दिएको छ नि। 10 भनेपछि पक्कै पनि यो एक्स मिनिममभन्दा अगाडि नै होला, किनभने एक्स मिनिममै 20 छ भने 10 यतै कतै पर्ने भयो। अनि यहाँ 10, 30 दिएको छ, 30 भनेपछि why मिनिममभन्दा थोरै माथि पऱ्यो। सो तपाईँको पी चाहिँ यहाँनिर कति पऱ्यो? क्यू चाहिँ तपाईँको 80, 90 छ, राइट? 80 भनेको यहाँ 90भन्दा थोरै अगाडि पर्ने भयो, यो लाइनमा पर्ने भयो। र 90 भनेको चाहिँ तपाईँको कहाँ पर्ने भयो त भन्दाखेरि माथि, यो 70 हो क्या अरे, 70भन्दा नि माथि यहाँ चाहिँ पर्ने भयो क्यू। अब यसलाई हेर त, यहाँ अलि अर्कै भयो यो कुरा। जस्तै यहाँ दुईवटा इन्टरसेक्सन भयो कि, सो यो इन्टरसेक्सन र यो इन्टरसेक्सन, दुईवटा इन्टरसेक्सन चाहिँ तपाईँले निकाल्नु पऱ्यो कि है।
अब एउटा इन्टरसेक्सन एडीमा भएको छ है, यो लाइन एडी हो नि त, एउटा इन्टरसेक्सन चाहिँ सिडीमा भएको छ, राइट? यो सिडी हो। सो सिडीमा भएको छ, दुईवटा इन्टरसेक्सन तपाईँले निकाल्न पऱ्यो र यसरी क्लिक गर्नु पऱ्यो है। सो हेरौँ हामी कसरी गर्ने। सो यहाँ तपाईँलाई विन्डो दिएको छ, राइट? यसलाई हामीले प्लट गरियो, हामीले यहाँ पी र क्यू पनि प्लट गरियो है। अब जुन पोइन्ट छ, जुन इन्टरसेक्सन भएको छ, त्यसलाई हामी पी ड्यास मानिदिउँ पीको साइडको, क्यूको साइडकोलाई चाहिँ हामी क्यू ड्यास मानिदिउँ। ओके, यदि हामीले एजुम मात्र गरेको, हामीलाई थाहा भइसक्यो एक्स र why minimum 20 20 छ, एक्स म्याक्स चाहिँ 90 छ, why Max 70 छ। अब हेर है, यो रुल चाहिँ अब हामी एप्लाई गरौँ त, टिबिआरएल यानि कि टप बटम राइट लेफ्ट। यहीँबाट पोइन्ट हेर्दा पनि थाहा हुन्छ है। जस्तै तपाईँको पी जुन छ 10, 30 छ नि त, यो जुन हाम्रो 10 छ, 10 त एक्स मिनिमम भन्दा पनि सानो हो नि त। सो अफकोर्स यो कतातिर छ त भन्दाखेरि यो साइडतिर छ भन्ने थाहा भयो। तर हाम्रो 30 त why minimum भन्दा ठुलो हो भनेपछि यहाँबाट माथि छ भन्ने थाहा भयो। सो यो चाहिँ कहाँ कुन पोइन्टमा रहेछ त भन्दाखेरि ठ्याक्क बिचमा रहेछ, तर टपमा पनि छैन, बटममा पनि छैन, तर लेफ्टमा छ, राइट? सो लेफ्टमा छ भनेपछि top 0, bottom 0, right 0, left 0 0 0 1 भयो। ओके, यो त तपाईँलाई आउँछ नि, अगाडि नै मैले भनिदिइसकेँ। त्यसै गरी क्यू चाहिँ कहाँ छ? टपमा छ, सो 1, अनि अरू कतै पनि छैन, राइट? यो एक्स म्याक्सभन्दा माथि पनि गएको छैन, सो त्यही भएर यता नगएको हुनाले यो राइट पनि भएन, यता गएको छैन, लेफ्ट पनि भएन, टप मात्र भयो है। टप भयो, बटम भएन, राइट भएन, लेफ्ट भएन, 1 0 0 0 भयो। ओके, यसरी हामीले रिजन कोड निकाल्यो। अब हामी निकालौँ इन्टरसेक्सन है। इन्टरसेक्सन निकाल्नलाई मैले भनिसकेँ नि तिमीहरूलाई, हेर त एडीसँग ठ्याक्कै यो पी ड्यास छ भनेपछि पी ड्यासको अब एक्स कोअर्डिनेट त तपाईँको 20 नै हुने भयो नि त अफकोर्स, किनभने पी यो जुन एडी छ लाइन है, एडी लाइन नै केमा छ त एक्स बराबर 20मा छ नि त। सो एक्स मिनिमम नै के हुनुभयो त पी ड्यासको एक्सको भ्यालु हुनुभयो कि। सो पी ड्यास जुन छ नि, पी ड्यासको एक्स कमा why जुन छ, यसमध्ये हामीले एक्स थाहा भइसक्यो, एक्स चाहिँ हाम्रो एक्स मिनिमम नै रहेछ भन्ने थाहा भइसक्यो। हामीलाई why calculate गर्नु पर्यो है। त्यसको लागि हामीले इक्वेसन अफ लाइन चाहिँ युज गर्नु पर्यो होइन, जुन भनेको why minus why one बराबर m x minus x one use गर्नु पर्यो। ओके, ल अब हेरौँ है। अब हामी के गरौँ त भन्दाखेरि जुन हामीलाई लाइनको दुईवटा पोइन्ट दिएको छ त्यसलाई चाहिँ पहिला हामी यो जुन पिक्यूवाला लाइन छ, पी र क्यू दुईटालाई चाहिँ एक्स वान why one र एक्स टू वाई टू मानिदिउँ। ओके, त्यसपछि तपाईँहरूले यम निकाल्ने यानि कि स्लोप निकाल्नु, जुन भनेको y two minus y one upon x two minus x one हुन्छ। स्लोप पनि आयो हामीसँग। र अब हेर जुन पिक्यूको यो पोइन्ट छ पी ड्यास है, यसलाई चाहिँ नि एक्स थ्री कमा why three भनिदिएपछि त अब यो जुन हाम्रो एक्स मिनिमम छ योसँग नै यसको एक्स थ्री इक्वल हुने भएन। सो हाम्रो एक्स थ्री भनेको एक्स मिनिमम यानि कि 20 आयो। हामीलाई निकाल्न पऱ्यो why three. So हामीले यो फर्मुला युज गरौँ है। Why one र एक्स वान त हामीसँग छँदैछ है, राइट? अब हामीले यहाँ एक्स टू र why two पनि युज गर्न मिल्छ, जुनसुकै पोइन्ट यो लाइनको जुनसुकै पोइन्टको कोअर्डिनेट हामीले युज गर्न मिल्छ है। सो हामीले एक्स वान why one नै युज गऱ्यौँ। हामीले एक्स र वाइको ठाउँमा एक्स थ्री र वाइ थ्रीलाई राखौँ, किनभने हामीले वाइ थ्रीलाई क्यालकुलेट गर्नुपर्ने छ र भ्यालु राख्यौँ। सो हाम्रो why three पनि आयो। भनेपछि जुन पी ड्यास रहेछ यानि कि इन्टरसेक्सन रहेछ त्यो चाहिँ कति रहेछ त हाम्रो, कति आयो त वाइ भन्दाखेरि 38.5 आयो। सो 20, 38.5 है। यसलाई राउन्ड अफ गरेर 38 पनि लेख्न मिल्छ है। ल अब हेर पिक्यू विथ बिसी है त, जस्तै यहाँ छ हाम्रो बिसी है, हो यो पोइन्ट निकाल्नु पऱ्यो। यसलाई हामी क्यू ड्यास मानिदिउँ, यसलाई एक्स फोर कमा why four मानिदिउँ, ठिक छ। अब यो एक्स फोर त ठिक छ, हामीलाई निकाल्न पनि भयो, तर why four हेर त, यो त हाम्रो वाइ म्याक्सिममसँग मिल्छ नि त, हो कि होइन, एउटै लेभलमा छ। सो हामीसँग वाइ छ यसपालि चाहिँ, why four चाहिँ हाम्रो वाइ म्याक्ससँग इक्वल छ। हामीलाई निकाल्न पऱ्यो एक्स है। सो एक्स फोर निकाल्नको लागि सेम यही फर्मुला युज गरौँ हामी। यम त हाम्रो सेम नै हुन्छ एउटा लाइनको लागि, सो 0.85 नै भयो। त्यहाँपछि हाम्रो एक्स फोर निकाल्न पर्ने छ, यसलाई यत्तिकै राखौँ। एक्स वान थाहा नै छ, why one थाहा नै छ, why four हाम्रो 70 भइहाल्यो। सो हामीले निकाल्न पर्ने एक्स फोर, एक्स फोरको भ्यालु निकाल्न हाम्रो आइहाल्छ 57.05 आयो। सो यसलाई अब राउन्ड अफ गरेर 57 लेख्दा पनि भयो। सो क्यू ड्यास चाहिँ तिमीहरू कति भयो त 57.05देखि 70 भयो। अब हाम्रो जुन लाइन थियो पिक्यू विन्डो त हाम्रो यति मात्र थियो होइन। सो यो पोइन्ट भनेको पी ड्यास भयो, जुन भनेको हाम्रो कति आयो त 20, 38.5 आयो। यो पोइन्ट भनेको क्यू ड्यास हो, त्यो भनेको कति आयो त 57.05, 70 आयो। भनेपछि हामीले यति मात्र लाइन राख्नु पऱ्यो कि है।
भिजिबल पोर्सन अफ पिक्यू चाहिँ कति मात्र रहेछ त? पी ड्यास क्यू ड्यास मात्र रहेछ, यति मात्र रहेछ। अरू पोइन्टलाई चाहिँ हामीले के गर्नु पर्यो त? काटिदिनु पर्यो। यही नै हाम्रो के हो त? कोहेन सदरल्यान्ड अल्गोरिदम है। ल, अब अरू।